आजको मिति विशेष गरी यो आजको यो समय जुराइदिनु हुने, मिलाइदिनु हुने आदरणीय साजन दाई अनि हाम्रो लालकाजी दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ आजको यो समयमा चाहिँ नेपाली कङ्ग्रेसमा आबद्ध हुने यो एउटा मौका दिनुभएको छ, त्यसको लागि आदरणीय दाईहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि साजन दाई अनि उहाँको जति पनि टिम छ, हामी संयममा एकैपटक नेपाली कङ्ग्रेसमा चाहिँ प्रवेश गर्नुपर्छ भन्ने धेरै लामो अगाडिदेखिको एउटा निर्णय थियो अनि आज त्यो काम चाहिँ सफल हुन सकेको छ। अनि विशेष गरी त्यो टिमलाई, हाम्रो दाईलाई धेरै धन्यवाद दिन चाहन्छु। अनि म धेरै बोल्न त चाहन्न है, म चाहिँ नेकपा एमाले छोडेर नेकपा एमालेमा झन्डै 20औँ वर्ष चाहिँ त्यहाँ सङ्घर्ष गरेको आदरणीय केदार दाई अनि कृष्ण दाईलाई अवगतै होला है, उहाँहरूलाई सम्झना होला, मैले सम्झाइरहनु परेन सायद है। 62 63को चुनावदेखि लिएर जहाँ जहाँ त्यहाँ लडाइँ हुन्थ्यो, विरोध हुन्थ्यो, जहाँ जहाँ चाहिँ त्यहाँ अवरोध हुन्थ्यो, त्यो ठाउँमा चाहिँ सबैभन्दा फ्रन्ट लाइनमा उभिने, चाहे माङ्खामा होस्, चाहे यता पाखरमा होस्, चाहे लिसङ्कुमा होस्, चाहे तातोपानीमा होस्, फ्रन्ट लाइनमा उभिएर सङ्घर्ष गर्ने अनिल लामा चाहिँ मध्ये एउटा नेपाली एमालेको चाहिँ एउटा कार्यकर्ता मध्ये म पनि एक हो है। अनि दाईहरू खुसी लाग्यो। विगत केही समय चाहिँ म वैदेशिक रोजगारमा बाहिर थिएँ। अनि म यहाँ आउँदै गर्दाखेरि फेरि मैले देखेँ कि नेकपा एमालेका आदरणीय केदार छेत्री दाई अनि कृष्ण छेत्री दाई फेरि नेपाली काङ्ग्रेसमा आबद्ध हुनु भइसकेको रहेछ। त्यो देख्दै गर्दाखेरि पनि खुसी लागेको छ। म धेरै बोल्न चाहन्न। मैले आदरणीय नेता मोहनबहादुर बस्नेतज्यूले एउटै कुरा भन्नुभएको थियो अघि, अनि धेरैचोटि चाहिँ तपाईँहरू चाहिँ एउटा व्यर्थको, एउटा पङ्दु नेताको पछि लाग्दाखेरि तपाईँहरूको जवानी, तपाईँहरूको समय चाहिँ व्यर्थ रहेको छ अनि खेर गएको छ है, उहाँले भन्दै हुनुहुन्थ्यो। अनि त्यो मैले स्मरण गरेँ, साँच्चै नै मेरो पनि 20 वर्ष चाहिँ खेर गएको छ है। अनि त्यही कुरालाई चाहिँ मैले स्वीकार गर्दै आजको दिनबाट चाहिँ नेकपा एमालेलाई छोडेर चाहिँ नेपाली काङ्ग्रेसमा चाहिँ म आबद्ध हुनुपर्छ भनेर चाहिँ मैले आफैले पनि डिसिजन गरेको छु। अनि साँच्चै सिन्धुपाल्चोक बलेफीमा है, बलेफी मात्र नभएर पुरै सिन्धुपाल्चोकमा विभिन्न पार्टीहरू हुनुहुन्छ, नेपाली कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासोपा धेरै हुनुहुन्छ। तर एकजना नाम, नेताहरूमा एकजना नाम हुनुहुन्छ, त्यो नाउँ चाहिँ सबैभन्दा उच्च छ, त्यो नाउँ चाहिँ मोहनबहादुर बस्नेत हो है। अनि त्यो नाउँलाई चाहिँ आज हामी फलो गर्दै उहाँको पछि हिँड्ने एउटा निर्णय गरेका छौँ। आमाले भन्नुहुन्थ्यो, बाबु ओत लागेपछि ठुलै रुखको ओत लाग्नुपर्छ, किनभने ठुलै रुखको ओत लागेपछि बल्ल एक धारे पानी चाहिँ के हुन्छ, छेकिन्छ। अनि त्यो ठुलो रुख चाहिँ सिन्धुपाल्चोकको हकमा चाहिँ मोहनबहादुर बस्नेत हो है। स्वीकार्नुहुन्छ तपाईँहरू सबैजनाले? अनि त्यो नाउँ चाहिँ त्यत्तिकै ठुलो भएको छैन। धेरैचोटि हामी के गर्छौँ भने अर्काको विरोध गरेर आफू राम्रो हुन खोज्छौँ, अरूलाई कालो बनाएर आफू गोरो हुन खोज्छौँ, तर त्यो नाउँ चाहिँ त्यत्तिकै भएको छैन है। हामीले अघि नै सुन्दै गरेका छौँ, धेरै नेता कार्यकर्ताहरूले धेरैले भनिसक्नु भएको छ, मोहनबहादुर बस्नेत चाहिँ एउटा सिन्धुपाल्चोकको अभिभावक हुनुहुन्छ है, सिन्धुपाल्चोकको अभिभावक हुनुहुन्छ। अनि उहाँले भन्दै गर्नुभएको छ, जहाँ जहाँ कोरोना कालदेखि लिएर बाढी पहिरोको समयदेखि लिएर प्राकृतिक प्रकोपको समयदेखि लिएर भूकम्पको समयदेखि लिएर एउटा पुरा सिन्धुवासीलाई चाहिँ बाबु म तेरो पछाडि छु भनेर हिम्मत दिने, आँट दिने, हौसला दिने अनि अगाडि बढाउने एउटै नेता चाहिँ मोहनबहादुर बस्नेत हुनुहुन्छ। अनि त्यसैको कारणले गर्दाखेरि चाहिँ आज हामी पुरा सिन्धुपाल्चोकको विशेष गरी बल्फीको टिम, हाम्रो काठमाडौँको दाजुभाइहरू मिलेर एउटै पुरा सिङ्गो टिम चाहिँ आदरणीय नेता मोहनबहादुर बस्नेतको पछि हिँड्ने अनि नेपाली काङ्ग्रेसलाई एउटा विश्वास गर्ने, आस्था राख्ने भनेर आजकै दिनबाट चाहिँ हामी मोहनबहादुर बस्नेत अनि नेपाली काङ्ग्रेसलाई सपोर्ट र विश्वास गरेर चाहिँ समर्थन गर्दै अगाडि बढ्ने एउटा प्रण गर्दै यो छोटो भनाइलाई यहीँ राख्दछु। हुन्छ, अभिवादन, जय नेपाल।
धन्यवाद।